नमस्कार, स्वर्णिम शुभ प्रभात, good morning all of you. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण नेपाली महानुभावहरूमा म प्रजिता नेपालकै सुन्दर नगरी झापाको दमकबाट फेरि पनि अर्को एउटा बिहानी यहाँलाई स्वागत गर्नका लागि उपस्थित भइसकेको छु। के छ यहाँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। झापातिरको मौसमको बारेमा यहाँलाई मैले जानकारी गराउनु पर्दा एकदमै ठुलो वर्षा भयो। हिजो रातिदेखि कन्टिन्यू वर्षा भइरहेछ, अहिले अलिअलि पानी परिरहेछ बाहिर, गड्याङ गुडुङ सहितको एकदमै मेघ गर्जन सहितको वर्षा भयो। रातभरि नै पानी पर्यो, एकदमै ठुलो पानी पर्यो। जलमग्न छ बाहिर झापा, पानी सबैतिर जमेको छ। विशेष गरेर यहाँ भने अरूतिरको थाहा छैन मलाई, म बाहिर फिल्डमा निस्केको छैन। भ्यागुताहरू एकदम कराइरहेका छन्। असारको 9 गते आज असार लागेको मजाले अनुभव भइरहेको छ। एकदमै हुन्छ नि, कुलो लगाउने, बिउ खाल्ने, रोप्ने एक टाइपको भिन्दै मजा आउँछ गाउँघरतिर। साँच्चै भन्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, मैले खेती गर्न यहाँ पाउँदिनँ, तर मलाई अत्यन्तै मनपर्छ खेत रोप्न। त्यो एक टाइपको मौसम हुन्छ, यो इन्भाइरोमेन्ट हुन्छ, गाउँको जुन एउटा माहौल हुन्छ, खेती गर्ने, रोपारहरू आउने, बाउसेहरू जाने, खेत रोप्ने, त्यो पनि हल्का झमझम पानी परेको गर्मीको मौसममा एकदमै आनन्द लाग्छ मलाई चाहिँ। मैले काम गरे पनि हो, पहिला मजाले खेत रोपे, मलाई मजाले आउँछ होइन। एक समय थियो कि हामी कलेज पढ्दाखेरि के अरे एकजना हजुरबुवा हुनुहुन्थ्यो। अनि कलेज जानुभन्दा अगाडि के हुन्थ्यो भने 9 बजे हाम्रो 11 बजेदेखि कलेज लाग्थ्यो। अनि त्यतिखेर चाहिँ म 8 बजे हजुरबुवासँग चाहिँ पकेट खर्च माग्नको लागि, छेउको हजुरबुवा हुनुहुन्थ्यो कि उहाँले मलाई एक मुठा बिउको 2 रुपियाँ पैसा दिन्छु भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि म 2 घन्टामा 100 मुठा बिउ काटेर अनि त्यसपछि 200 रुपियाँ पैसा लिएर कलेज जान्थेँ खुसी हुँदै। एक टाइपको थियो त्यो दिन, कहाँ गयो होला। जे होस् मजा लाग्छ मलाई। असार लागेको बेसकन सङ्केत आइरहेको छ यतातिर, असार लागेको छ। यहाँहरू सम्पूर्णलाई पनि ह्याप्पी असार। हामी नेपालीहरू जो धेरैभन्दा धेरै कृषि पेसामा आबद्ध छौँ, कृषिमै क्रान्ति ल्याउँ, आफ्नै रहनसहन, आफ्नै परिवेश, आफ्नै देशमा रमाउँ, यही भन्दै स्वागत गर्न चाहन्छु ओएस नेपालमा। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, यसको हेड अफिस नेपालको लागि काठमाडौँको पुतली सडकमा नयाँ बानेश्वरमा हाम्रो नयाँ अफिस रहेको छ। प्रजिता दमक झापाबाट आउने गर्छु यहाँलाई साथ दिनको लागि। पानी परिरहेको छ। Yes, I love you all, thank you so much यहाँहरू सम्पूर्णलाई। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोस्। बिचबिचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। जतिले कमेन्ट्स गर्दै हुनुहुन्छ हार्दिक आभार। लाइक तथा सेयर गर्नेलाई त झन् मेरो तर्फबाट धेरै धेरै माया। Thank you so much मेरो मुटुको भित्री भित्री कुनाबाट। आज उठाइ अलिकति ढिलो भयो, कार्यक्रममा आउने पनि अलिकति ढिलो भयो, किनकि मजाले यत्रो ठुलो पानी परिरहेको थियो कि मैले त थाहै पाइनँ कि बिहान एकदम मिठो निन्द्रा लाग्यो, अलिकति ढिलो उठेछु म। So I am so sorry for that, कार्यक्रममा अलिकति लेट भयो भने। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ मलाई चाहिँ याद गराउनु होला म्यासेजको थ्रुबाट। संसारमा तपाईँको पनि काम छ, मेरो पनि काम छ, वर्ल्डको सबै मान्छेको काम छ, विश्वमा भएका हरेक व्यक्तिको काम छ। विश्वमा भएका हरेक व्यक्तिलाई दुःख छ, विश्वमा भएका हरेक व्यक्तिलाई सङ्घर्ष गर्नुपर्छ। वर्ल्डमा भएका जोसुकै मान्छेले पनि दुःख नगरिकन खान पाउँदैन होइन। आफ्नै आफ्नै महत्त्व छ, आफ्नै आफ्नै जीवन छ, आफ्नै आफ्नै कार्य व्यस्तता छ। एनिवे, यो सम्पूर्ण कार्य व्यस्तताका बिचमा पनि जीवन छ भन्ने कुरालाई नबिर्सनुहोस्। कहिलेकाहीँ के लाग्छ, जीवनप्रति बडो दिगदारी लाग्छ, ओहो म किन जन्मेछु यो संसारमा, मरिदिउँ कि क्या बरु, डिप्रेस भएर बाँचिरहेका हुन्छौँ हामी। हामी अर्कालाई देख्छौँ, मुसुक्क हाँसेको देख्छौँ, ओहो त्यसको लाइफ त कति मिठो होला, कति राम्रो होला, हो कति खुसी भएको, बिचरालाई भित्रभित्रै पीडा भएको के थाहा। एकचोटि मलाई साह्रै टेन्सन भएको थियो नि, एकजना दादा कहाँमा गएर चाहिँ मलाई कस्तो टेन्सन भएको छ हौ दाइ भनेर भनेको थिएँ। मान्छेले अरूले तपाईँहरू त कस्तो ह्याप्पी ह्याप्पी हुनुहुन्छ, अरू पनि खोइ तपाईँहरूको वाइफहरूलाई त मजा छ भनेर कुरा गरिरहेको थिएँ कि मेरो वाइफहरू चाहिँ प्रजितालाई देखेर आ कस्तो जिन्दगी छ प्रजिताको, यता जान्छ त्यता जान्छ, प्रोग्राम चलाउँछ, यो पनि गर्छ त्यो पनि गर्छ, लाइफमा सबै कुरा गरिरहेछ, इन्जोय पनि गरिरहेछ, कस्तो खुसी छ।
भनेर उनीहरूले भन्छ, तिमी उनीहरूको लाइफ राम्रो देख्छौ भनेर भनिरहनु भएको थियो। यही हो जिन्दगीको फ्याक्ट। म अरूको लाइफ राम्रो देख्छु, ह्याप्पिनेस देख्छु, तपाईँले मेरो लाइफ ह्याप्पिनेस देख्नुहुन्छ, वास्तवमा तपाईँ पनि खुसी हुँदैन, म पनि खुसी भएको हुँदिनँ। हामी सबैजना एउटा समस्याको जालोमा हुन्छौँ। जब समस्या आउँछ, चाहेको कुराहरू पुरा हुँदैन। म त्यही भएर भन्ने गर्छु, अपेक्षा र उपेक्षा कोहीबाट नगर्नुहोस्। अरूलाई नराम्रो गर्नुभयो भने टेन्सन हुन्छ, अरूबाट आशा गर्नुभयो भने पनि टेन्सन हुन्छ। मलाई चाहिँ लाइक अब फलानु व्यक्तिले मेरो यो काम गर्दै चाहिँ हुन्थ्यो नि भन्ने तरिकाको आशा गर्नुहुन्छ नि, आशा गरेपछि निराशा हुन्छ, निराशा भएपछि रिस उठ्छ, रिस उठेपछि त्यो मान्छेसँग पनि रिस उठ्छ, दुश्मनी गर्न मन लाग्छ, क्रोध हुन्छ, प्रतिशोधको भावना हुन्छ, त्यसलाई मैले भेट्टाएँ भने त नि भन्ने टाइपको हुन्छ होइन। त्यही भएर अपेक्षा पनि कसैबाट नगर्नुहोस्, यहाँलाई मेरो अनुरोध छ। अर्को कुरा, संसारमा तपाईँ मर्नु नै थियो भने, संसारमा तपाईँको कामै थिएन भने, संसारमा तपाईँले केही गर्नु नै थिएन भने गर्भमै धेरै बच्चा तुएका हुन्थे, तपाईँ पनि त्यसरी नै तुइनुहुन्थ्यो नि। तपाईँलाई पनि बाबुआमाले फ्यालिदिन्थे, या त जन्मिँदा जन्मिँदै मर्नुहुन्थ्यो, या सानैमा तपाईँको डेथ हुन्थ्यो। किनकि भगवान्ले तपाईँलाई यो संसारमा भयो अब हिँड, तेरो केही पनि गर्नु छैन, त यो जन्मेर केही पनि हुनेवाला छैन भनिदिएका थियो भने त त्यो हुन्थ्यो नि। आफ्नो जिन्दगी किन त्याग्नुहुन्छ? परित्याग नगर्नुहोस्। डिप्रेसन आफ्नै ठाउँमा छ, पीडा आफ्नै ठाउँमा छ, सबैलाई तनाव हुन्छ, सबैलाई पीडा हो, सामान्य लिनुहोस् के। जिन्दगीमा खुसीलाई सामान्य लिनुहुन्छ, दुःखलाई पनि सामान्य लिनुहोस् के। तपाईँले 1 लाख रुपियाँ पैसा बाटोमा आज भेटाउनु भयो भने त्यो तपाईँ आज र भोलि खुसी हुनुहुन्छ त्यो 1 लाखले, मैले भेटाएको थिएँ खुसी। तर तपाईँको 1 लाख रुपियाँ पैसा हरायो भने तपाईँलाई ठ्याक्कै 2 महिनासम्म दुःख पर्छ, मेरो पैसो हरायो नि, त्यो भएको थियो भने त म 2 तोला सुन त लाउँथेँ नि, यसो गर्थेँ नि, त्यसो गर्थेँ नि, यस्तो हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि, यस्तो सोच्छौँ हामी। 100% यही हो। सुखलाई तपाईँ 2 दिन राख्नुहुन्छ भने दुःखलाई तपाईँ 2 महिना किन राख्नुहुन्छ? दुःखलाई पनि 2 दिन राखिदिनुहोस्, हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस् जिन्दगीबाट। जे हुन्छ हुँदै गर्छ, गर्दै जान्छु म, आखिर मैले गरेकै त छु। नहुनु भनेको आफ्नै ठाउँमा हुनसक्छ, भगवान्ले मलाई ठुलै भाँडो दिँदैछन्, त्यही भएर परीक्षा लिँदैछन्। भगवान् पनि बडो बाठो छन् कि घरिघरि सिजन खेल्छन्। सोच्नुहोस्, यही हो जिन्दगीको रियालिटी। एउटा बाटोमा माग्ने बसिरहेको रहेछ, सधैँ एउटा सेठले चाहिँ त्यो माग्नेलाई हेर्दै जाँदो रहेछ अनि 5 रुपियाँ 10 रुपियाँ कलेक्सन गर्दो रहेछ माग्नेले, खाँदो रहेछ, बस्दो रहेछ। एकदमै दुइटै खुट्टा रहेन रहेछ कि बिचराको, दुइटै खुट्टा रहेन रहेछ। अनि घिस्रिँदै घिस्रिँदै मागेर यहाँ बाटोमा पनि एकजना हिँड्नुहुन्छ, दुइटै खुट्टा छैन, लड्दै बटारिँदै लड्दै पैसा माग्नुहुन्छ। रुनै मन लाग्छ म त देख्दाखेरि पनि। अनि पैसा माग्नुहुन्छ। अनि त्यसपछि उसले सोधेछ, एक दिन चाहिँ नजिकै गएर सोध्ने विचार गरेछ, बोल्ने विचार गरेछ। अनि नजिकै गएर हेर्दा त बिचराको दुइटै आँखा पनि रहेन रहेछ, दुइटै खुट्टा पनि रहेन रहेछ, दुइटै आँखा पनि रहेन रहेछ। अनि भगवान्सँग मलाई भिक्षा देऊ, मलाई जीवन देऊ, मलाई पैसा देऊ भन्दै मागिरहेको देखेपछि सेठले भनेछ, बा तपाईँ चाहिँ भगवान्सँग आफ्नो मृत्यु किन माग्नुहुन्न? यस्ता दुवै खुट्टा छैनन्, आँखा पनि छैनन्, कसले पकाएर देला, कसले खाना देला, घिस्रिँदै घिस्रिँदै माग्नु परेको छ, जिन्दगी यसरी व्यतीत गर्नुभएको छ, भगवान्सँग मृत्यु किन माग्नुहुन्न तपाईँ भन्दाखेरि माग्नेले हाँस्दै हाँस्दै जवाब दिएछन्, बाबु मलाई पनि बाँच्न त कहाँ नै मन छ र, तर म भगवानलाई यही भनेर चित्त बुझाउँछु कि भगवानले मलाई हेरेर दुनियाँले जिउन सिकुन्, तेरो पनि यो संसारमा काम छ भनेर पठाएका छन्। कमसेकम मलाई देखेर दुनियाँले भन्ने गर्छन्, दुनियाँले सोच्ने गर्छन्, ओहो यो माग्ने त यसरी बाँचिरहेको छ, म त कमसेकम त्यस्तो छुइनँ भन्ने कुरा सोच्ने गर्छन् भनेर भगवानले अरूको सोच परिवर्तन गर्नका लागि मलाई यो संसारमा काम लगाइरहेका छन्। म भगवानले दिएको काम छोडेर भगवानसँग मृत्यु किन मागौँ, म किन मरौँ? आखिर मैले पनि बाँचुन्जेल काम गरिरहेको छु कि मेरो जीवन देखेर अरूले सोचुन्, अरूमा सकारात्मक ऊर्जा आओस्, सकारात्मक सोच आओस् कि उनीहरूले भनुन् माग्ने त बाँचिरहेको छ, जसको हात खुट्टै छैन, जसको आँखै छैनन्, ऊ त बाँचिरहेको छ, म किन रोउँ, म किन मरौँ? मेरो कारण अरूलाई बाँच्ने हौसला मिलिरहेको छ। निशब्द बन्यो सेठ। माग्नेले फेरि भन्यो, दुई कुराको लागि म बाँच्छु। पहिलो कुरा, मान्छेले मलाई हेरेर जिउन सिकुन्, मान्छेले मलाई हेरेर जिउन सिकुन्, माग्नेको हात खुट्टा आँखा नभएर पनि बाँचेको छ, मसँग हात छ, मसँग खुट्टा छ, मसँग आँखा छ, मसँग मुस्कान छ, मसँग सुन्दर शरीर छ, म जे पनि गर्न सक्छु भनेर मान्छेले मलाई हेरेर सकारात्मक सोचले जिउन सकुन्। अर्को कुरा मान्छेले सोच्न सकुन् कि कुनै दिन मेरो जीवन पनि यो माग्ने जस्तो हुन सक्छ।
कुनै दिन मेरा खुट्टा पनि जान सक्छन्, कुनै दिन मेरा हात पनि जान सक्छन्, कुनै दिन मेरा आँखा पनि जान सक्छन्, कुनै दिन मेरो अवस्था पनि यस्तो हुन सक्छ। त्यसैले आज जे छ त्यसलाई म युटिलाइज गर्छु। आज मसँग जे छ यसमा म खुसी भएर जिउँछु। आज मसँग जे छ अरूलाई दिएर बाँच्छु। यही सिकुन मान्छेले यिनै दुवै कुराको लागि म बाँचेको छु नानी भनेपछि त निशब्द बनेछ सेठ। ल हेर्नुहोस्, एउटा हात खुट्टा नभएको, आँखा नभएको मान्छे त अरूलाई प्रेरणा दिनको लागि सकारात्मक सोचको विकास होस् भनेर उसले सकारात्मक सोच दिइरहेछ भने तपाईँले संसारलाई दिन नसक्ने, तपाईँले आफूले आफूलाई दिन नसक्ने, तपाईँले आफूले परिवारलाई दिन नसक्ने कुरा केही छ? केही पनि हुँदैन। एभ्रिथिङ छ, सबै कुरा छ तपाईँसँग। You are the best, you are the winner. आजदेखि मनमा यही कुरा सङ्कल्प गर्नुहोस्, मनमा यही कुरा राख्नुहोस्, जिन्दगी रिल्याक्सले जिउनुहोस्। बाँकी कुरा यस्तै हो, आउँछ जान्छ, भोलि के हुन्छ कसलाई हुन्छ थाहा, मनमा चोखो सम्झना र माया। हाँसी खुसी बिताइदिनुहोस् जिन्दगी। यस्तै हो, यस्तै हजुर, यस्तै हो। होइन हो। OSNepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ। Thank you so much all of you. मसँग त केही छैन दुखी मगरजी, नामै दुखी राख्नु भएको छ भने त के हुन्छ? आजदेखि सबैभन्दा पहिला नाम चेन्ज गर्नुहोस्, सुखी आत्मा राखिदिनुहोस्, सुखी मगर राखिदिनुहोस्। कसले भन्यो तपाईँ दुखी मगर? कसले देखेको छ तपाईँको दुःख? भोलि तपाईँलाई 1 करोडको लटरी पर्न सक्छ, विदेशमा हुनुहुन्छ, लटरी भरिदिनुहोस्, पर्न सक्छ, नहोला भन्न केही पनि सकिँदैन। कसरी दुखी हुनुभयो तपाईँ? श्रीमती पहिला गइन्? छैन। छोराछोरी घरमा छन्? छन्। पैसा कमाउन सक्नु भएन? अलिअलि पैसा कमाउन नसक्दा तपाईँले आफूले आफूलाई दुखी, तपाईँले आफूले आफूलाई जति पटक जे भन्नुहुन्छ 100 पटक भन्नुहोस्, तपाईँको त्यही चाहना पुरा हुन्छ। आफूलाई दुखी भन्नुहोस्, दुखीकै चाहना पुरा हुन्छ। सुखी भन्नुहोस्, सुखीकै चाहना पुरा हुन्छ। नाम परिवर्तन गरिदिनुहोस्, राखिदिनुहोस् सुखी मगर। मुसुक्क हाँस्नुहोस् ऐनामा हेरेर, आजदेखि म सुखी मगर लागे म कामतिर भन्नुहोस्, काममा लाग्नुहोस्, हेर्नुहोस् तपाईँ कसरी परिवर्तन हुन सक्नुहुन्छ। अवश्य परिवर्तन हुन सक्नुहुन्छ। जस्तो सोचाइ राख्छौ तिमीलाई म त्यस्तै काम दिन्छु भन्छन् भगवानले। शास्त्रमा पनि यही भनिएको छ, तिमीले जे सोच्छौ, जे माग्छौ, जे दिन्छौ म त्यही दिन्छु। हामीले भन्ने गर्छौँ नि, अरे संसारमा के हुन्छ हो, के अरे पानी बाढी आउन्जेलसम्म माछाले कमिलालाई खाइदिन्छ, कमिला बिचरा बगेर आएका हुन्छन्, हेपा हुन्छ, निर्दो हुन्छ, पानी खाइदिन्छन्। पानी बाढी आएको बेलामा माछाले कमिलालाई खान्छ, अनि त्यही पानी सुकेर गएपछि त्यही कमिलाले माछालाई खान्छ। कतिखेर जीवन परिवर्तन हुन्छ थाहा हुँदैन, तपाईँको र मेरो लाइफ कहिले कतिखेर चेन्ज हुन्छ थाहा हुँदैन। ढुक्क हुनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आज विक्रम सम्वत 2075 साल असार महिनाको 9 गते शनिबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 23 तारिक, नेपाल सम्वत 1938 विरोधकृत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाक्य 1940 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ दशमी 2 घडी 40 पला बिहान 6 बजेर 15 मिनट उपरान्त एकादशी तिथि भनेपछि आज एकादशी तिथि लागू भइसकेको छ। योग शिव 55 घडी 55 पला करण गर रहेको छ। आज आनन्दीमा काँड योग रहेको छ। चन्द्र राशि तुलामा रहेको छ। काठमाडौँमा सूर्योदय 5 बजेर 11 मिनटमा भयो। सूर्यास्त भरे बेलुका 7 बजेर 1 मिनट जाँदा हुनेछ। दिनमान 34 घडी 36 पला। आजको दिन, आजको घडी र आजको पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ ओएस नेपालको लागि म वाचन गर्दैछु। हजुरकी प्रजिता। पहिलो राशि मेष राशि। आजको दिन माया प्रेममा नजिक हुने तथा विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। कसले गरी के हुन्छ जिब्रो भने भौतिक सम्पत्ति तथा विलासी वस्तु प्राप्तिको गतिलो योग रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। लामो तथा छोटो दूरीको रमाइलो यात्रा हुनेछ। वनभोज तथा शुभ माङ्गलिक कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाइलो गरी दिन बिताउन सकिनेछ। समयमा कामहरू बन्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। शुभ अङ्क 1 र 7, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
दोस्रो राशि वृष राशि। आज व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन सकिनेछ। आफन्त मित्र तथा मामली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमान्सको क्षेत्रमा स्वस्फूर्त बलियो बन्ने योग रहेको छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँको पक्षमा आउनेछन्। न्यायिक निर्णयहरू तपाईँको आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। शुभ अङ्क 2 र 3, शुभ दिशा पश्चिम, शुभ रङ खरानी। कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। आजको दिन प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग पुग्नेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि। आमा तथा आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्निकल क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्ने योग रहेको छ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। प्रेममा विश्वास हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ 1 र 5, शुभ दिशा रहेको छ पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। पहिलेदेखि रोकेर बसेका वा थातिरहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने योग रहेको छ। भाग्यले साथ लिने हुँदा व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। शुभ अङ्क 5 र 6, शुभ दिशा उत्तर, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। ल बधाई छ मलाई। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साही बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुको साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ। शुभ अङ्क 3 र 6, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। यदि हजुरको राशि तुला रहेको छ भने आज राजनीति तथा समाजसेवामा दिएको समयबाट राम्रो उपलब्धि हात लागि हुनेछ। पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसाय राम्रो फस्टाएर जानेछ। आम्दानी प्रशस्त हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। प्रणय सम्बन्धको विकास हुनेछ भने साथीभाइसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। पढाइ लेखाइलाई समय अनुकूल अगाडि बढाई नतिजा हात पार्न सकिनेछ। विभिन्न मानव निर्मित स्रोत साधनको उपभोग मार्फत आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। 3 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। तपाईँले गरेको कामको फाइदा अरूले नै उठाउन खोज्नेछन्, ध्यान दिनुहोला। परिस्थितिवश चिताएको काममा बाधा हुनेछ भने अरूका लागि समय खर्चिनु पर्नेछ। समयमा काम नहुनाले आत्मसम्मानमा ठेस लाग्न सक्छ। पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। भिडभाडमा धन तथा भौतिक सम्पत्ति हराउन सक्छ, ख्याल गर्नुहोला। लामो दूरीको यात्रा गरी थोरै भए पनि उपलब्धि हासिल गर्न सकिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा बसेर श्रम तथा पसिना बगाउनेहरूले मनज्ञ लाभ लिने ग्रहयोग रहेको छ। शुभ अङ्क रहेको छ 2 र 9, शुभ दिशा रहेको छ पूर्व, शुभ रङ रहेको छ कफी। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ धनुराशि।
आज आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सक्नुहुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुने योग रहेको छ। आत्मीय मित्रसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन पनि प्रसन्न रहनेछ। शुभ अङ्क 3 र 9, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। आजको दिन नयाँ काम आरम्भ गरी मनगी रुपियाँ पैसा कमाउन सकिनेछ। मकर राशि व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक स्थिति मजबुत भएर जानेछ। राजनीति तथा समाजसेवामा साथ तथा पद प्राप्तिको योग रहेको छ। विगतमा सुरु गरेका कामबाट भने जस्तो आम्दानी हुनेछ भने पैतृक धनको प्रयोग मार्फत मनगे लाभ लिन सकिनेछ। अध्ययनमा थोरै समय लगानी गर्दा पनि भने जस्तै नतिजा हात लगाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्दा गन्तव्य पहिलाउन सहज हुनेछ। आज 1 र 2 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए पनि थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रगति पथमा लम्कन सकिनेछ। माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। 2 र 5 शुभ अङ्क रहेको छ। शुभ दिशा रहेको छ दक्षिण, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरूमा बाधा हुनेछन् भने फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक नै रहनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छे जीवनमा अवश्य पनि सफल हुनेछ। यहाँहरूलाई पनि जीवनमा सफलताको धेरै धेरै शुभकामना म दिन चाहन्छु। अघि नै भने मैले, सकारात्मक सोचले जीवनलाई परिवर्तन गर्छ। सकारात्मक सोच्नुहोस् होइन, सकारात्मक ऊर्जा भरियोस् यहाँको मनमा। एउटा हात खुट्टा नभएको, आँखा नभएको मान्छेले त अरूको लागि बाँचिरहेको हुन्छ भने तपाईँ त के कम हुनुहुन्छ? पहिला आफ्नो लागि बाँच्नुहोस् अनि अरूको लागि बाँच्नुहोस्। म त यही भन्ने गर्छु, लिभ एन्ड let live. पहिला बाँच अनि मात्रै बाँच्न देऊ। पहिला बाँच्नु पर्यो नि होइन? अनासक्त भावनाले बाँच्नुहोस् जीवनमा, आशा रहित भएर होइन। आशा गर्नुहोस् आफूले आफैप्रति, अरूप्रति आशा गरेर कामै छैन। गर्दै लागि भन्दै लागि यस्तो होला कि, खाना पाइएला कि होला कि होइन? अरू त यस्तै हो है हजुर। आउनुहोस् एकैछिन हजुरहरूको म्यासेजहरू पढ्छु। बेदु आचार्य गुड मर्निङ लेख्नुहुन्छ। राजेन्द्र अधिकारी हाई लेख्दै हुनुहुन्छ। तामाङ रबिन हेलो लेख्नुहुन्छ। लेखनाथ पौडेल मेरो राशि सधैँ राम्रो भनिदिनु होला भन्नुहुन्छ। आशिष रिमाल नवराज जैसी, नवराज जैसीजी। उपेन्द्र राज श्रेष्ठ मुस्कान चाहिँ हो कि साथै भोइस र स्पिच स्टाइल एकदम मन पर्यो, म त हजुरको फ्यान भएँ, स्वीकार्नुहोस् भन्दै हुनुहुन्छ। I love you, thank you so much. Suman Chamlagai हुनुहुन्छ, मेषको भनौँ न हजुर भन्नुहुन्छ। दिनेश के मगर गुड मर्निङ प्रजिता आशिष भन्दै हुनुहुन्छ। रमेश कुमार गुड मर्निङ लेख्नुहुन्छ। विष्णु कुमार राईको पनि सेम म्यासेज आएको छ। शुभ बिहानी प्रजिताजी भन्नुहुन्छ। रामशरण मैनाली शुभ बिहानी हजुर, धन्यवाद छ। कदमसे राई शुभ बिहानी। अशोक दर्जीको एक शब्द गाना गुनगुनाइदिनु नबुनु भन्दै हुनुहुन्छ। अशोक भाइ पनि भाइरलै भयो है। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई त आउँदैन। Thank you. BP उदास ओली लेख्नुहुन्छ, लोभ र अहङ्कारले भरिएको मन जेलिएको हुन्छ। मानिसको स्वभाव कदापि पनि धनले परिवर्तन हुँदैन। स्वभाव नै मानिसको अन्तिम गन्तव्य हो। सुखी बन्ने कि दुखी बन्ने भन्ने कुरा त्यही स्वभावले नै निर्धारण गर्छ। प्रेम मानिसको अनितिम नगद हो, धन हो। हरेक मानिसलाई यो धन बाँड्न सकिन्छ, तर स्वार्थ मिसाएर बाँडेको प्रेम भने टिकाउ हुँदैन। यो विष पिउनु जतिकै हानिकारक हुन्छ भनेर बडो आदर्शका कुरा लेख्दै हुनुहुन्छ। Thank you so much BP दी, बिपीजी।
सागर थापा हुनुहुन्छ, गुड मर्निङ टु प्रजिताजी भन्नुहुन्छ। राजु पाण्डे गुड मर्निङ लेख्नुहुन्छ। झलक विष्ट सन्चै हुनुहुन्छ सिस भन्दै हुनुहुन्छ। गमुवालालजी गुड मर्निङ भन्नुहुन्छ। थापा रेशम हाई लेख्नुहुन्छ। बिन्दु टिकी मर्निङ सिस लेख्नुहुन्छ। राणा सुरेशजी हाई गुड मर्निङ भन्नुहुन्छ। सञ्जीव राउत हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। नेत्र विष्णु खेई लेख्नुहुन्छ गुड मर्निङ भनेर। तिम्रो दुर्गा नमस्ते लेख्नुहुन्छ। रबिन सुतार हुनुहुन्छ, दर्शन दी भन्नुहुन्छ। रञ्जना दाहाल पोखरेल गुड मर्निङ ब्युटिफुल सिस भन्दै हुनुहुन्छ, गुड मर्निङ सिस। चेतमणि सुवेदी गुड मर्निङ लेख्नुहुन्छ। अनिल कुमार बस्नेतजीको पनि सेम म्यासेज आएको छ। Tulbahadur Lama thank you so much. Alex Dahal, Arjun Pradeshi, Raju Pandey, Sujata Sangpang धन्यवाद छ। विदुर अर्याल, विकास राई हेलो the good morning from यता पनि पानी पर्दैछ, दमकको के छ मौसम भन्दै हुनुहुन्छ, सेम here. Sunil लामा बल हुनुहुन्छ, कनेरा नै पर्यो मनी जेस राम्रो रहेछ भन्नुहुन्छ। दिलमाया श्रेष्ठ गुड मर्निङ लेख्नुहुन्छ। झलक विष्ट, एलेक्स दाहाल, सुकमन राई हुनुहुन्छ। चित्र मगर गुरुङ तमु हुनुहुन्छ। केशर गुरुङ धन्यवाद छ। रोशन बाबु धिमाल देवा राजडिङ, जीवन रावल, नेत्र विष्णु खेई लेख्नुभएको छ। Prakash Khanal, Shriman Subba good morning, thank you so much. Pasang Sherpa, Kangliba Limbu हुनुहुन्छ। नेत्रजी धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हजुरहरूको म्यासेजको लागि आभार व्यक्त गर्न चाहन्छु। शक्ति कुलुङ, महेन्द्र ठकुरी, कृष्ण थापा हाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूको म्यासेजको लागि। अब के गरौँ, म जाउँ है, म जाउँ है, मलाई बिदा दिनुहोस् है। Thank you so much है यहाँहरूको म्यासेजको लागि, यहाँहरूको लाइकको लागि, यहाँहरूको सेयरको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। 24 घन्टा अनलाइन यसको लागि osnepal.com हेर्नुहोस्, बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। जहाँ हुनुहुन्छ चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा, कार्यक्रम हेरेर सुनेर लाइक गरेर कमेन्ट्स गरेर सेयर गरेर साथ दिनुभएकोमा यहाँहरूलाई आभार व्यक्त गर्दै हजुरकी प्रजिता आजको व्यवसायबाट जेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। हजुरले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदममा भगवान पशुपतिनाथले सदैव यहाँलाई साथ दिनुहोस्, यही शुभकामना व्यक्त गर्दै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन, bye bye, have a nice day, Jay Nepal.